थुक्दाखेरि, लुगा खोल्दाखेरि होइन, अब देउता त चढ्छ नि होइन, मातालाई चढ्ला होइन, गुरुलाई चढिहाल्छ नि। अब देउताले त्यो गरेको हो होइन। अब त्यहाँनिर त्यस्तो त नमिल्ने थियो होइन। अनि अब हामीलाई त गुरु चाहिन्छ नै भनेर हामी त अहिलेसम्म हामी बसेको छौँ।
जसले गुरुलाई अब फसाउनु खोज्नु भएको छ होइन, यो त सिधै हो, षड्यन्त्रै हो, यो ठुलो षड्यन्त्र गरेरै फसाएको हो कि यो प्लानिङ साथ नै आउनु भएको हो कि त्यो दिन। अनि किन त्यो प्लानिङ साथ आएको हो भने जुन त्यो मान्छेले गरेरै त हाम्रो झाँक्री बा हामीलाई निकाल्ने हो होइन, हामीलाई जहाँबाट हुन्छ जसरी हुन्छ हामीलाई निकालिदिने हो, हामीलाई निकालिदिनु पर्छ, हामी त निकालेर लाने हो क्या उहाँलाई।
हामीलाई गुरु चाहिन्छ निकाल्ने।
झाँक्री बुवा निस्किनु भएन भने चाहिँ तपाईँहरूको के छ माग?
हो, हजुर हजुर।
अघि भन्दै हुन्थ्यो
हामी
हामीले उहाँहरूलाई
तपाईँले।
त निकाल्नु भएन भने हामी सबै ल्याउने, हामी पनि बस्ने।
निकालिदिनु भएन नि, हाम्रो बिमारीहरू सबै ल्याउने हो, ल्याएर गेटमै राख्ने हो। अनि उहाँहरूले अब हामीलाई ढोल ढ्याङ्ग्रो अब त्यहाँ गुरुलाई अब दिनुहुन्छ कि भएर कहाँ कहाँदेखिको टाढोबाट अब हामी आइरहेको छौँ होइन, हामी अब बागलुङदेखि पनि आउनु भएको छ। त्यत्रो टाढो टाढोबाट आउँदाखेरि त मान्छेलाई एउटा विश्वास न हुन्छ, यो त डक्टरले निको पार्ने उपचार होइन नि त, डक्टरले निको पार्ने उपचार हो भने हामी किन धामी झाँक्री खोजेर हिँड्नु त।
दर्शकबिन, पुनः फेरि हामी चाहिँ भाइरल झाँक्री बुवाकामा उपचार गर्नु आउनुहुने काठमाडौँबाट, बागलुङबाट, धेरै टाढा टाढाबाट आउनुहुने बिरामीहरूसँग हामी जोडिएका छौँ र यो फलोअप भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र केही जाति भएका आइसियुमा राखेर भारतका चाहिँ ठुल्ठुला हस्पिटलमा लाखौँ रुपियाँ खर्च गरेर पनि आफ्नो बच्चालाई चाहिँ झाँक्री बुवाकामा ल्याएर चाहिँ जाति बनाएका चाहिँ बच्चाको बुवासँग पनि हामी जोडिन्छौँ र हामी झाँक्री सङ्घका सम्बन्धित व्यक्तिहरूसँग पनि हामी जोडिन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिला हामी बिरामीहरूसँग हामी जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
मनिता राई, काठमाडौँबाट।
हजुर कहाँबाट आउनुभएको छ? हजुर चाहिँ के बिरामी हुनुहुन्छ?
मलाई चाहिँ यस्तो सबै टोलाउने होइन, खोल्नै पर्छ,
मास्क खोलिदिनु न ल। साथीभाइसँग
नखोल्नु न।
साथीहरूले चिन्नुहोस् न, होइन हामीलाई पनि राम्रो हुन्छ।
अनि जिउहरू फुल्ने होइन, अनि पुरै त्यो टोलाउने के, त्यो स्कुटरमा हिँड्दा पनि अब अलिकति टोलाउने, अनि त्यसै ए म त हिँडिरहेको छु भनेर थाहा हुने। अनि मैले उहाँबाट चाहिँ मेरो कपडा पठाएँ, युट्युबमा देखेँ।
ए हजुर,
त्यसपछि अनि मैले कल गरेँ क्या यहाँ हाम्रो डिबी सरलाई।
हजुर,
त्यसपछि के गर्दा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लुगा र चामल चाहिँ पठाउनुहोस् भनेपछि म अलिक ठिक हुन थालेँ कि, जिउहरू दुख्नु पनि कम भयो मलाई होइन।
ए हजुर
अनि त्यसपछि त्यहाँबाट चाहिँ अब चाहिँ घरमा यहाँ धरानमा चाहिँ अब झाँक्री बसाउँ, अब धामी होइन दिदी, धामी बसाउने भनेर चाहिँ म आएको थिएँ। अनि हिजो यहाँ आउने थिएँ म होइन, अहिले पनि म बिरामी छु।
हजुर,
हिजो आउने भनेको उहाँलाई यसरी लानु भएछ कि, मलाई थाहा पनि थिएन होइन। अनि त्यसपछि त्यहाँबाट अब आज फेरि आएँ होइन बुझ्नलाई, अब यस्तो रहेछ होइन दिदी। अनि त्यस्तो चाहिँ अब के भन्ने होइन, त्यस्तो गर्नु मिल्दैन थियो होइन उहाँलाई। अब उहाँ थानमा आएर होइन, त्यो मान्छेले चाहिँ त्यस्तो गर्दाखेरि, थुक्दाखेरि, लुगा खोल्दाखेरि होइन, अब देउता त चढ्छ नि होइन, मातालाई चढ्ला होइन, गुरुलाई चढिहाल्छ नि। अब देउताले त्यो गरेको हो होइन। अब त्यहाँनिर त्यस्तो त नमिल्ने थियो होइन। अनि अब हामीलाई त गुरु चाहिन्छ नै भनेर हामी त अहिलेसम्म हामी बसेको छौँ होइन।
कति दिन भयो तपाईँ चाहिँ काठमाडौँबाट यहाँ आएर बस्नुभएको?
3 दिन भयो नि म छैन।
उपचार गर्न पाउनु भएको छैन। दर्शक पनि हामी जोडिन्छौँ, एकजना यहाँ दिदी हुनुहुन्छ, कहाँबाट आउनुभएको उहाँसँग पनि जोडिन्छौँ।
हजुर नमस्कार, म धरानबाट हो, धरान 19।
नमस्ते, हजुर चाहिँ के बिरामी हुनुहुन्छ?
म चाहिँ बिमारी भन्दा नि अब अस्ति अब झाँक्री बालाई हामीले उता घरमै बोलाएको थियौँ घरमा होइन, मम्मी बिमारी हुनुहुन्छ, अब हाम्रो त सबै नै बिमारी नै थियौँ नि भन्नु त, अब सबै घर परिवारमा बिमारी नै थियौँ।
हजुर,
अनि अब म पनि त्यस्तै बिमारी नै थिएँ। अनि उहाँले गरेपछि चाहिँ हामीलाई धेरैलाई राम्रो भयो भनौँ न होइन। मम्मीलाई पनि अब खानाहरू खानु मन नलाग्ने, अब एकदमै चक्कर लाग्ने, अब त्यस्तै पेट दुख्ने राख्ने अनि त्यस्तै थियो। अनि उहाँले गरेपछि चाहिँ हामीले अब धेरै मम्मीलाई पनि धेरै सुधार भयो होइन। अनि हामीलाई यस्तै राम्रै झाँक्रीको खोजीमा थियौँ हामी। अनि अब त्यही देखेर चाहिँ हामीले बोलाएर राम्रो गर्नुभएको थियो। अनि हामी यहाँ पनि आयौँ, दुईचोटि आयौँ। दुईचोटि आउँदा एकचोटि चाहिँ भयो होइन, एकचोटि चाहिँ अब यस्तै अब भएन। तर अब त्यही हो, हामी अब जसले गुरुलाई अब फसाउनु खोज्नु भएको छ होइन, यो त सिधै हो, षड्यन्त्रै हो, यो ठुलो षड्यन्त्र गरेरै फसाएको हो कि यो त। यो अब तपाईँको त्यो हामीले सिधै देख्दाखेरिमा त्यो मान्छे त्यो बौला भनेको छ नि, त्यो बौलाको मान्छे होइन कि बोर्डिङमा अब बोर्डिङ जस्तो स्कुलमा टिचर गरेर पढाउने मान्छे त्यो अब कुनै बौला पनि होइन।
हजुर।
ल बौला भएरै एकचोटि भएर आयो, उसलाई अब त्यसरी फकाएर लग्यो होइन। अब ती तिनचोटि आएर गइरिरहेछ, उसले त्यस्तो त्यस्तो दुर्व्यवहार गर्यो त्यहाँनिर। त्यत्रो अब गुरुलाई अब त्यसरी अब थानमा थुक्दाखेरि अब मुखमा थुक्दा होइन, देउता चढिराखेको मान्छेलाई अब गुरुलाई त्यसरी झाँक्रीलाई अब त्यसरी थुक्दा अब त्यहाँ अन्डाहरू सबै फुटाइराखेको, बोतलको रक्सीहरू पोखाइरहेको थियो। अब त्यस्तो त्यस्तो गर्दा अब गुरु त बौलिनु भयो नि। अब गुरु बौलिनु भयो, गुरु बौलिँदाखेरि अब त्यहाँनिर गुरुलाई चाहिँ कसले गरिदिने त? अब गुरुको चेलाहरू त्यत्रो माताहरू पनि हुनुहुन्छ होइन, हामीले हेऱ्यौँ। तर जो कि तपाईँको त्यहाँनिर अब जो त्यो मान्छेले गरेको चाहिँ देखाएको छैन होइन, त्यो कुन मिडियाले गरेको हो त्यो मिडियाले पनि राम्रो गरेको छैन कि त्यो पत्रकारले राम्रो गर्नु भएको छैन। उहाँको पुरै प्लानिङ साथ नै आउनु भएको हो क्या त्यो दिन। अनि किन त्यो प्लानिङ साथ आएको हो भने जुन त्यो मान्छेले गरेको चाहिँ त्यो बौला भन्ने त्यो बौलाको मान्छे होइन, त्यसले गरेको चाहिँ उसको चाहिँ कुनै पनि त्यहाँनिर छैन होइन, कुनै युट्युबमा लगाएको छैन। अनि अब जब यता त्यो माताहरूले उ गर्नुभएको त्यो चाहिँ देखाउनु भएको छ, त्यो भनेको त कि चाहिँ त उहाँहरूलाई त्यस्तै राम्रै मिडिया नै आउनुभएको हो भने दुईतर्फी नै राम्रै देखाउनु पर्थ्यो नि त उहाँहरूले। उसले गरेको नराम्रो क्रियाकलाप पनि त उसको पनि त देखाउनु पर्थ्यो नि त होइन, त्यो चाहिँ देखाएको छैन। उसको चाहिँ सबै अब केही राम्रै सबै राम्रै देखाएको छ भने यताको मात्रै देखाउनु त, अनि एकतर्फ मात्रै देखाउनु भनेको त त्यो त उनीहरूले प्लानिङ गरेर प्लानिङ साथ नै आएको उनीहरू।
अनि गुरुलाई मात्रै समाएर होइन, अब भ्यानमा त्यो हुलाउने कोचाउने त्यो भएको छ नि त होइन। उसको पनि हुनुपर्ने थियो कि, उसको पनि हुनुपर्छ, उसको छैन नि त, त्यो बाउला भन्नेको चाहिँ छैन नि त।
अनि पछि गुरुलाई पनि अब त्यसरी लानु भएन। गुरुलाई लिनु आउँदाखेरि पनि पुलिसको भेनले पनि रातको 12 बजी देखाएको छ होइन, रातको 12 बजी मध्यरातमै देखाउनु भएको छ। अनि ल्याएर अनि कोही पनि छैन त्यहाँनिर। उहाँको मिसेसले यस्तो यसरी ल यसरी सुटुक्क आएर अनि केही नभनिकन यसरी लाने त्यति बोल्नु भ्याउनु भएको छ उहाँको मिसेस पनि, गुरुको मिसेस पनि। अरू कुनैले केही पनि भन्नु पाउनु भएको छैन। बिचरा आएर थपक्क मिडिया पनि कुद्दै गएर मिडियाले पनि त्यस अनि उहाँहरूलाई चाहिँ सपोर्ट दिनुभएको छ कि त्यो चाहिँ उहाँहरूकै चालखेल हो, अरू कसैको होइन। मिडिया र उहाँहरू मिलेर त्यहाँनिर अब गुरुलाई फसाउनु भएको हो कि।
तपाईँहरूले त दुःख पाउनुभयो नि त, भाइरल झाँक्री बुवाकोमा तपाईँको जिउ दुखेको बिरामी हुनुहुन्थ्यो होइन, यहाँ आउनुभयो तर झाँक्री
हामी त हजुर
धेरै दुःख पायौँ नि।
बुवा पाउनु भएन, धेरै टाढो काठमाडौँबाट धरानबाट आउनुभएको छ।
हजुर हजुर,
के भन्नुहुन्छ यस विषयमा? झाँक्री बुवालाई त अहिले त कस्टडीमा जेलमा राखिरहेका छन् केही साथीहरूले।
हामीलाई त धेरै दुःख लागिरहेछ। हामी त अब जहाँबाट हुन्छ जसरी हुन्छ हामीलाई गुरुबा अब झाँक्रीबा निकालिदिनुहोस् होइन, निकाल्नुपर्छ कि चाहिँ त हामीले अब हाम्रो घरमा अब बिमारी भइराखेको अब आमाहरूलाई पनि अब बुढाबुढी मान्छेहरूलाई पनि लिएर अब त्यहीँ अब यहाँ प्रशासन कार्यालयमा इलाकामै राख्नुपर्ने हो कि गेटमा होइन।
हामीलाई त धेरै दुःख लागेको छ होइन, जसरी हुन्छ गुरुबा हामीलाई निकाल्नु पर्यो। हजुर हजुर, कि प्रशासनमै आएर ढ्याङ्ग्रो स्याङ्ग्रो राखेर होइन हामी पनि।
हामी उहाँहरूको सबै अब ढोल ढ्याङ्ग्रो नै त्यहीँनिर रखाएर दिनुहुन्छ कि अब हामीलाई गुरु पठाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, त्यही हो हामीलाई त।
हजुर, अनि हामी पनि उपचार गर्ने त्यहीँ। हजुर,
अन्तिम निष्कर्ष चाहिँ के छ त? तपाईँहरूको चाहिँ बिरामीहरू ल्याउनु भएको छ,
हामीलाई त गुरु, हामीलाई त हाम्रो झाँक्री बा हामीलाई निकाल्ने हो होइन।
हामीलाई गुरु चाहिन्छ निकाल्ने।
हामीलाई जहाँबाट हुन्छ जसरी हुन्छ हामीलाई निकालिदिने हो, हामीलाई निकालिदिनुपर्छ, हामी त निकालेर लाने हो क्या उहाँलाई।
झाँक्री बुवा निस्किनु भएन भने चाहिँ तपाईँहरूको के छ माग?
हो हजुर हजुर,
अघि भन्दै हुन्थ्यो
हामी
हामीले उहाँहरूलाई
तपाईँहरू,
त निकाल्नु भएन भने सबै ल्याउने, हामी पनि बस्ने।
निकालिदिनु भएन नि हाम्रो बिमारीहरू सबै ल्याउने हो, ल्याएर गेटमै राख्ने हो। अनि उहाँहरूले अब हामीलाई ढोल ढ्याङ्ग्रो अब त्यहाँ गुरुलाई अब दिनुहुन्छ कि दिनुहुन्न? हामी त दिनु पर्यो नि, कि चाहिँ त अब गुरुबालाई पठाउनु पर्यो होइन। उहाँ अब अर्कोले षड्यन्त्र रचेर त्यहाँनिर ल्याउँछ, त्यस्तो गर्छ भने अनि राम्रो मान्छेलाई यत्रो दुनियाँ सारालाई अब राम्रो पारिराख्नु भएको छ उहाँले।
हजुर,
अब त्यसरी पैसा पनि तोक्नुहुन्न, उहाँले फ्री उपचार जस्तै पनि गरिराख्नु भएको छ। हामीले अब आफूले सक्ने त अब त्यहाँ त अब राखेर हामीले आएको हुन्छ होइन, यति उति भनेर तोक्नु पनि हुन्न। हामी त यस्तो राम्रो झाँक्री हामीले यति हामीले खोजीमा थियौँ, हामीले यस्तो राम्रो भेट्टाएर हामी कति खुसी साथ हामीले आएर उपचारको लागि हामी उपचार गर्नु नपाउँदाखेरि हामी त दुखी छौँ।
हामीले कति खोज्दा होइन, हामीले युट्युबमा हेरेर काठमाडौँबाट कहाँ कहाँबाट हामी आइरहेको छौँ क्या हाम्रो उपचारको लागि चाहिँ हामी एकदम दुखी चाहिँ छौँ।
हामीलाई त चाहिन्छ झाँक्री, त्यही हो।
हामीलाई चाहिन्छ
अघि भन्दै हुनुहुन्थ्यो तपाईँहरू बिरामी, सारा बिरामीहरू हजारौँ सयौँ बिरामीहरू आउनुभएको छ, झाँक्री बुवालाई चाहिँ जेल मुक्त गरेन भने चाहिँ हामी चाहिँ प्रहरी प्रशासनको अगाडि गेटमै चाहिँ ढ्याङ्ग्रो ढोलसँग बस्छौँ भन्दै हुनुहुन्थ्यो। यो विषयमा अलिकति तपाईँहरूको कुरा राखिदिनु न, किन त्यसो गर्दै हुनुहुन्छ?
अब किन भन्नुहुन्छ भने तपाईँको अब बिमारीहरू अब त्यत्रो बिमारीहरू अब बिमारी भएर कहाँ कहाँदेखिको टाढोबाट अब हामी आइरहेको छौँ होइन। हामी अब बागलुङदेखि पनि आउनु भएको छ। त्यत्रो टाढो टाढोबाट आउँदाखेरि त मान्छेलाई एउटा विश्वास न हुन्छ, यो त डक्टरले निको पार्ने उपचार होइन नि त। डक्टरले निको पार्ने उपचार हो भने हामी किन धामी झाँक्री खोजेर हिँड्नु त? राम्रो मान्छेको खोजीमा त हामी पनि थियौँ। हामीले राम्रो मान्छे राम्रो झाँक्री पायौँ भनेर हामी कति खुसी साथ हामीले अब अहिले हामीले कति खुसी थियो भने अहिले उहाँले अब झाँक्रीलाई चाहिँ यहाँनिर फसाएर राख्नु भएको छ भने हामी बिमारी चाहिँ के मर्नु?
अनि हामी पायौँ पनि, हामी राम्रो झाँक्री पायौँ भनेर।
कतिजना बिमारी मर्छ, एकजना मर्दैन, दुईजना मर्दैन, सयौँ बिमारीहरू मर्छ। उहाँकोमा त धेरै बिमारीहरू थचेर बसिराख्नु भएको छ अहिले पनि। हामी बिहानभरि पनि गेटमै बसेको, हामी यहाँ प्रशासन कार्यालय त्यहाँ अगाडि हामी त्यहीँ बसेको गेटमा पनि।
के भन्दै हुनुहुन्छ अहिले प्रशासनबाट, प्रहरी प्रशासनज्यूहरूले तपाईँहरूलाई के भन्दै हुनुहुन्छ, बिरामीहरूलाई के भन्दै हुनुहुन्छ र झाँक्री बुवाका पक्षका मान्छेहरूलाई के भन्दै हुनुहुन्छ?
उहाँहरूले त के भन्नुहुन्छ, अब चाँडै अब निस्किन्छ त्यही, अब उहाँले त त्यही भन्नुहुन्छ।
निस्किन्छ भन्नुभएको छ,
तर उहाँहरूको पनि अब त्यहाँनिर सबै मिलमतोमै छ होइन, मिडिया भयो त्यो अब जति पनि उहाँहरूको त मिलमतो छ।
सबै मिलेको छ नि,
कतिवटा मिडियाले चाहिँ यस्तो काम गर्यो होला, मिडिया मिलेर चाहिँ यस्तो काम गर्यो होला जस्तो लाग्छ?
त्यहाँ दुईवटा मिडिया छ, तर मैले एक्चुअली नाम चाहिँ त्यस्तो
भनेपछि मिडियाको
हामीलाई थाहा छैन के नाम।
गरिनँ होइन।
नाम चाहिँ तपाईँहरूले
हजुर
हजुर,
गोप्य राख्नुभएको छ।
हजुर, अनि त्यही भएर दुईवटा मिडिया छ, दुईवटा मिडियाले त्यो त बक्कैदा देखाइरहेछ त्यहाँनिर।
नाम
किनभने उनीहरू यदि राम्रो मिडिया राम्रो पत्रकार हो भने त दुईतर्फीकै राख्नुपर्छ नि त, अनि पो सबैको कुरा चित्त बुझ्छ, सबैलाई हामीलाई पनि विश्वास हुन्छ।
दुईतर्फी हुनु पर्थ्यो। हजुर हजुर, निष्पक्ष भयो नि त, उसको चाहिँ केही छैन होइन,
अब त्यो त अनि उसको तर्फबाटको चाहिँ नराम्रो कुराहरू, त्यत्रो नराम्रो क्रियाकलापहरू चाहिँ कुनै पनि उसलाई अब लुकाएर राखेको छ, काटेको छ भने अरूलाई मात्रै अरूको मात्रै नराम्रो देखाइरहेछ भने त्यो त मिडिया अनि यो प्रशासन कार्यालय, यो पुलिसहरू सबै मिलेरै यस्तो गर्नुभएको हो कि। तर यो चाहिँ हामीले पनि मन राम्रो लाग्दैन, किनभने उहाँहरूको पनि अब होइन माथि अब बढाउनुको लागि त्यस्तो गर्नुभएको होला।
राम्रो लागेन हामीलाई पनि।
त्यो कति दिन यो नराम्रो त कति दिन पनि लुक्दैन नि त। हामीलाई त हामी त जसरी पनि हाम्रो झाँक्री त हामी त निकाल्छौँ।
तपाईँको झाँक्री बुवा, हाम्रो झाँक्री बुवा भन्दै हुनुहुन्छ है तपाईँले, झारफुक गर्नुहुने सयौँ हजारौँलाई अहिले देश विदेशबाट कसै भारतबाट आउनुभएको छ, लखनऊबाट आएका बिरामीहरू पनि जाति भएर गएका छन्, काठमाडौँबाट धेरै टाढा टाढाबाट चाहिँ पश्चिमका विभिन्न टाढा टाढा जिल्लाबाट, पूर्व पश्चिमबाट बिरामीहरू आएका छन्।
हजुर,
55 लाख खर्च गर्दा पनि जाति नभएका बिरामी आइसियुबाट निकालेर यहाँ ल्याउँदा जाति भएका छन्। यदि झाँक्री बुवालाई चाहिँ प्रहरी प्रशासनबाट चाहिँ मुद्दा हाल्ने, मिडियासहित मिलेर मुद्दा हाल्ने, ती शिक्षक भन्दै पागल हुँ भन्दै आएर चाहिँ त्यसरी मुद्दा हाल्नेले गर्दाखेरि झाँक्री बुवा निस्किनु पाउनु भएन भने तपाईँहरूको के रहन्छ त्यसपछि?
हामी त अब हजुर
हामी त्यहीँनिर गेट अगाडि नै हामीले धरना दिने हो नि, बिमारीहरू सबै हामीले त्यहीँनिर ल्याएर राख्ने।
हजुर हजुर
अनि अब उहाँहरूले के भन्नुहुन्छ, के निर्णय दिनुहुन्छ, हामीलाई झाँक्री बा निकालिदिनुहुन्छ कि अब हाम्रो बिमारी त्यहाँ उहाँहरूले अब राख्ने ठाउँ दिनु पर्यो, उहाँहरूकै अब त्यहाँभित्र अब गेट खोलिदिनुहुन्छ होला हामीलाई, अब त्यहीँभित्रै हामीले ढोल ढ्याङ्ग्रो ठटाएर त्यहीँ त बिमारी उपचार गर्नुपर्छ होला नि।
हजुर हजुर हजुर, उपचार गर्नु पर्यो, हामीले पाउनु पर्यो।
अब त्यही हो,
हजुर
झाँक्री बुवालाई जेल हाल्न चाहिँ कुनै पनि मिडिया लागि पर्यो र मिडियाले उचालेर झाँक्री बुवालाई चाहिँ यसरी षड्यन्त्र गरेर चाहिँ जेल हाल्यो भन्ने तपाईँहरू बुझ्नुहुन्छ?
त्यो त एकदमै हो, त्यो त 100% हो।
हजुर, एकदमै।
त्यो त हामीले उहाँहरूको अघि नै मैले भनिहालेँ, एकतर्फी मात्रै उहाँहरूले त्यसरी राख्नु भएको छ होइन। त्यो अब राम्रो पत्रकार राम्रो मिडिया हो भने दुईतर्फी नै राख्नुहुन्थ्यो। उहाँले पनि त त्यो मान्छेले पनि त अब त्यस्तो त्यस्तो गरिरहेछ, उसले अब त्यसरी नराम्रो गरेको व्यवहारहरू त्यस्तो गरे निकाल देखाएको छैन, अन्डरवेयरहरू खोलेको भनेको छ, त्यो पनि छैन त्यहाँनिर होइन।
अनि उसको पनि हुनु पर्थ्यो नि त त्यहाँनिर होइन, उसको त छैन नि त।
उसको चाहिँ खै त, उसको चाहिँ खै देखाएको त, उसकै मान्छे हो। अनि उसले पनि खोजिरहेछ कि मेरो मिडिया खै, मेरो मिडिया खै, मलाई मेरो मिडिया खै, मेरो मिडिया चाहियो भनेर उसले भनिरहेछ। कारण किन त, उसलाई त सबै थाहा छ नि।